बुद्धले आफ्नो जीवनकालमा आफ्ना प्रवचनहरूबाट एउटा क्रान्ति ल्याउनु भएको थियो र हामीलाई पनि थाहा छ बुद्धले दिएका ती प्रवचनहरूमा जीवन जिउने चाबीहरू लुकेका छन्। तर बुद्धले दिएका ती प्रवचनहरूलाई त्यसको सही अर्थ भने हामीले निकाल्न जान्नुपर्छ। बुद्धको जीवनमा घटेका घटनाहरूबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ, बुझ्न सक्छौँ। आज म त्यस्तै बुद्धको जीवनमा घटेको एउटा घटनाको बारेमा बताउन गइरहेको छु। बुद्धको समयमा बुद्धलाई एउटा प्रश्न बारम्बार सोधिने गर्थ्यो, ईश्वर छन् या छैनन्? तर बुद्धले हरेक पल्ट यो प्रश्नको उत्तर फरक फरक दिने गर्थे। बुद्धले कहिले पनि यो प्रश्नको स्पष्ट रूपमा उत्तर दिएनन्। एकपल्ट त्यस्तै भयो, एउटा जिज्ञासुले बुद्धको प्रवचनलाई लगातार सुनिरहेका थिए। ती जिज्ञासु बुद्धको कुराबाट सहमत पनि थिए। उनी मान्थे बुद्ध ज्ञानी पुरुष हुन्। एकपल्ट बुद्ध ध्यानमा बस्नु भएको थियो। ती व्यक्ति बुद्धको छेउमा पुगे। उनले प्रश्न गरे, हे बुद्ध, कृपा गरेर मलाई यो प्रश्नको उत्तर दिनुहोस्, ईश्वर छन् या छैनन्? म तपाईँलाई एउटा अनुरोध पनि गर्छु, यो प्रश्नको मलाई घुमाउरो उत्तर नदिनुहोला, सरल रूपमा छ वा छैन सठिक उत्तर दिनु। बुद्ध कुनै पनि प्रश्नको सिधा उत्तर दिँदैन थिए। यो कुरा सबैतिर व्याप्त थियो। उनका उत्तर, उनका जवाबहरू रहस्यले भरिएका हुन्थे। ती जिज्ञासुले भने, मलाई ईश्वरको बारेमा तपाईँबाट सुन्नु छ, ईश्वर छन् या छैनन्, बस मलाई त्यति भनिदिनुहोस्। बुद्धले ती व्यक्तिलाई हेरे र मुस्कुराए। ती जिज्ञासुलाई उनले भने, ल ठिक छ, म तिम्रो प्रश्नको उत्तर दिउँला, त्योभन्दा पहिले केही प्रश्नको उत्तर तिमीले मलाई दिनुपर्छ। पहिले ती प्रश्नको उत्तर तिमीले मलाई देऊ। ती जिज्ञासुले उत्तर दिन्छु भने तपाईँ मलाई प्रश्न सोध्न सक्नुहुन्छ। बुद्धले पहिलो प्रश्न यो सोध्नुभयो, के तिमी सूर्यलाई मान्छौ? ती जिज्ञासुले बुद्धतिर अनौठो पारामा हेरे। उनले भने, हे बुद्ध, यो कस्तो प्रकारको प्रश्न हो? कस्तो बालकलाई सोधे जस्तो प्रश्न सोध्नुभयो? सूर्य त साक्षात प्रकट हुन्छ, यसमा मान्ने कुरै छैन त। सम्पूर्ण पृथ्वीलाई प्रकाश दिन्छन्, सम्पूर्ण जीवहरूलाई सूर्यले नै ऊर्जा दिन्छन्, सूर्य त साक्षात छन्, मान्ने कुरै भएन। तब बुद्धले सोधे, त्यसो भए ईश्वरलाई मान्ने प्रश्न चाहिँ किन आयो त? किनभने जसरी सूर्य साक्षात छन्, उसलाई मान्नुपर्ने आवश्यकता नै छैन, ईश्वरलाई पनि मान्ने आवश्यकता छ त? यसको अर्थ त यो भयो, तिम्रो मनमा सन्देह छ, किनभने सूर्य जस्तै ईश्वर प्रत्यक्ष छैनन्। तिमीले पनि ईश्वरलाई बुद्धिबाट खोजिरहेका छौ। मस्तिष्कले त त्यही कुरालाई मात्र मान्छ जसलाई प्रत्यक्ष रूपमा उसले देख्न सक्छ, महसुस गर्न सक्छ। ईश्वर कहिले पनि प्रत्यक्ष रूपमा तिमीले देख्ने छैनौ। यदि देखिन्छन् भने पनि ती ईश्वर होइनन्। बुद्धले भने, ईश्वरलाई मान्ने नमान्ने यो प्रश्नै तिम्रो गलत छ। यदि गलत प्रश्न छ भने उत्तर पनि सही दिन सकिँदैन। यदि कसैले यो प्रश्नको उत्तर दिन्छ भने पनि यो प्रश्न जस्तै त्यो उत्तर पनि गलत हुनेछ। जिज्ञासुले यो सुनेर भ्रमित भए। हे बुद्ध, तपाईँले यो कस्तो उत्तर दिनुभयो? मैले स्पष्ट रूपमा केही पनि बुझिनँ। बुद्धले भन्नुभयो, यदि सरल रूपमा भन्ने हो भने ईश्वरलाई मान्न सकिँदैन, ईश्वरलाई बरु जान्न सकिन्छ। यदि तिम्रो प्रश्न म ईश्वरलाई जान्न चाहन्छु भन्ने थियो भने तब म तिम्रो सहयोग गर्न सक्थेँ। यदि तिमीले ईश्वरको बारेमा थाहा पायो, त्यसको स्वाद पायो भने तिमीले यसको व्याख्या गर्न सक्दैनौ, यसबारे भन्न सक्दैनौ, त्यो ईश्वरको व्याख्या गर्न सक्दैनौ। तर अरूलाई त्यो ईश्वरको बारेमा स्वाद चाख्न मद्दत भने गर्न सक्छौ। तिमीले आफ्नो अनुभव जस्ताको तस्तै कसैलाई दिनै सक्दैनौ, उसलाई अनुभव गराउन उसलाई सहयोग भने गर्न सक्छौ। बुद्धको बारेमा कथाहरू सुन्नुभएको छ भने बुद्धले ईश्वरको बारेमा कहिले सरल रूपमा जवाब दिनुभएको छैन। धेरैपल्ट यही कारणले गर्दा बुद्धलाई केही थाहा छैन भनेर बुद्धमाथि औँला पनि उठाइयो, किनभने बुद्धले यस्तो प्रश्नहरूको ठिकसँग उत्तर दिँदैन थिए। गौतम बुद्ध यस्ता तत्त्व सम्बन्धी प्रश्नबाट किन बस्थे त? किन जोगिन खोज्थे? तत्त्व सम्बन्धी यानि ईश्वर र आत्मा सम्बन्धी यो सम्बन्धीको प्रश्नहरूको उत्तर उनले सठिक रूपमा कहिले भनेनन्। यदि दिनै परे पनि उदाहरणहरूको माध्यमबाट उसलाई बुझाउने कोसिस गर्थे, किनभने ईश्वर र आत्माको बारेमा कहिले पनि स्पष्ट जवाब दिन सकिँदैन। यो अनुभवको कुरा हो, महसुस मात्र गर्न सकिन्छ। बुद्धले ज्ञान प्राप्त गरिसकेका थिए, उनले त्यो परमात्माको महसुस गरिसकेका थिए। यदि कसैले बुद्धत्व प्राप्त गरिसकेपछि उसले आत्मा र ईश्वरको बारेमा स्पष्ट रूपमा भन्दैन। यो अनुभवको कुरा हो। अनुभवको कुरा जस्ताको तस्तै बताउन सकिँदैन, त्यसतर्फ इसारा मात्र गर्न सकिन्छ। बुद्धहरू चाहन्छन् त्यो दिव्य स्वाद मनुष्यले आफै प्राप्त गरोस्। बुद्धले तथाकथित ज्ञानी पुरुषहरू जस्तो गल्ती कहिले गरेनन्। जति पनि तथाकथित ज्ञानीहरूले ईश्वरको बारेमा स्पष्टीकरण गरे र उनका अनुयायीहरूले ईश्वरको बारेमा भनेका कुराहरूलाई ग्रहण गरे, अनुभवै गरेनन् र आफ्नो समुदायहरू बनाउँदै गए र सबैले मेरो ईश्वर सही भन्दै र यस्तो व्यर्थको ज्ञानलाई सही ठानेर सबैले आफ्नो ईश्वर बनाए र आफ्नो ईश्वरलाई ठुलो भन्न थाले। अनुभव कसैले गरेन। बुद्धले भनेका थिए, अप्पो दीपो भव, आफ्नो दियो आफै बन, यसरी धर्मगुरुहरूको पछाडि नलाग। यदि कसैले ईश्वरको सिधा व्याख्या गरिदियो भने अज्ञानीहरूको भिडले पछ्याउन थाल्छन्, जान्ने कोसिसै गर्दैनन्, मान्ने कोसिस गर्छन्। त्यो भिडले ईश्वरको अनुभव गर्नै सक्दैन। धेरैपल्ट बुद्धले ईश्वरलाई इन्कार पनि गरिदिएका छन्, ईश्वर छैनन् पनि भनेका छन्। ईश्वरलाई थाहा पाउने प्यास अझै बढोस् उनले इन्कार गरिदिएका थिए। मान्छेको स्वभाव हेरेर उनले ईश्वरको व्याख्या गर्थे, मान्छेको स्वभाव हेरेर उनले बताउने गर्थे। बुद्धको यति मात्र स्वार्थ थियो, त्यसको महसुस तिमी आफै गर। यदि बुद्धले ईश्वरको बारेमा मान्ने कुरा बताइदिएका थिए भने मान्छेले आँखा चिम्लेर त्यस्ता मान्थे, जान्ने कहिले कोसिस गर्ने नै थिएनन्। यसरी नै मान्छेले पृथ्वीमा अनेकौं ईश्वरहरू जन्माएको छ। ईश्वरले मान्छे बनाएको होइन, मान्छेले ईश्वर बनाए जस्तो। आफ्नो वरिपरि हेर्नुहोस्, ईश्वरको बारेमा बताउने कति छन्, तर त्यसको अनुभव भने कसैलाई छैन। ईश्वरको बारेमा हामी पनि भन्न सक्दैनौँ। हामी त केवल गौतम बुद्धका इशाराहरू जान्ने कोसिस मात्र गर्दैछौँ। ध्यान गर्नुहोस्, त्यसमा गहिरो जाने प्रयास गर्नुहोस्। जसरी ध्यान गहिरो हुँदै जान्छ त्यसरी नै सबै प्रश्नको उत्तरहरू पनि पाउँदै गइन्छ र त्यसलाई जान्नेतिर अगाडि बढ्दै जानुहुनेछ। त्यसपछि तपाईँलाई कुनै झुटो ईश्वरको आवश्यकता पर्दैन। त्यसलाई तपाईँ आफै महसुस गर्न सक्नुहुन्छ, त्यसलाई तपाईँ आफै जान्न सक्नुहुन्छ। गौतम बुद्धले भन्नुभएको छ, अप्पो दीपो भव। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला।